कसैको खोल्तीबाट, कसै नेताको आशीर्वादबाट, कसैको निर्देशितबाट भएर नेतृत्व चयन हुने कुराहरूमा म पनि घोर आपत्ति गर्छु।
कहिले पनि नेतृत्वले त्यो वर्गको हक र अधिकार कसरी स्थापित गर्ने, त्यो वर्गीय हितमा कसरी काम गर्ने, त्यस्ता खालका विद्यार्थी नेताहरूको पहिचान गरेर नेतृत्वमा स्थापित गर्ने कोसिस कहिल्यै गरेन।
कसैलाई जबरजस्ती नेतृत्वमा लादेर त्यसले विद्यार्थी सङ्गठन सञ्चालन गर्न सक्दैन। आफ्नो व्यक्तिगत नजिक र टाढाको सन्दर्भ मान्छे तानेर विद्यार्थी सङ्गठनको नेतृत्व कसैलाई दिनुहुन्न। हाम्रो लागि, हामी पार्टीको केन्द्रीय नेताहरूको लागि, तपाईँहरू हाम्रो लागि सबै भाइ भतिजा हो। तपाईँहरू बलियो भएको सन्दर्भमा विद्यार्थी सङ्गठन बलियो भयो भने पार्टी पनि बलियो हुन्छ। अहिले देख्नुभयो तपाईँले एमालेको अभिगत हेर्नुभयो, कङ्ग्रेसको अभिगत देख्नुभयो, मुलुकमा विभिन्न किसिमका ठुला ठुला परिवर्तन हुँदाखेरि विद्यार्थी सङ्गठनको ठुलो अहम भूमिका हुन्छ, विद्यार्थीको ठुलो अहम भूमिका हुन्छ।
एउटा नेतृत्वलाई पनि छलछाम गर्ने र आफ्नो प्रतिस्पर्धी साथीहरूलाई पनि छलछाम गर्ने र आफू कसरी नेतृत्वमा स्थापित हुने भन्ने मैले तीन थरीको विद्यार्थी नेता र विद्यार्थी साथीहरू पाएको छु।
यो 31 वर्षको दौरानमा जम्मा 3टा केन्द्रीय महाधिवेशन गर्यो, 3टा मात्रै। विद्यार्थी नेतृत्व महाधिवेशनबाट मात्रै स्थापित हुन्छ। मनोनित गरेको व्यक्तिहरू नेता होइन। अघि नै हाम्रो पूर्व विद्यार्थी नेता प्रवीण ठोकरले भन्नुभयो 3 किसिमका विद्यार्थी हामी कहाँ छन् भनेर म पूर्ण सहमत छु। त्यस्तै 3 किसिमका मध्येकामा जो सबभन्दा कमजोर पक्ष छ त्यही नै नेतृत्वमा पुग्छ, मनोनित गर्ने भयो भने।
आदरणीय साथीहरू, आज जुन जगबाट आफूले सुरुवात गरेको थियो, राजनीति सुरुवात गरेको थिए, त्यो जगको छलफलमा सहभागी हुने अवसर दिनुभएकोमा आयोजक विद्यार्थी सङ्गठनका केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण केन्द्रीय समितिलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथीहरू, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा करिब 2 दशकभन्दा बढी राजनीतिक योगदान पुर्याएर म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिमा प्रवेश भएको हुँ। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको तेस्रो महाधिवेशनबाट निर्वाचित राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष भएर आएको हो। साथीहरू, विद्यार्थी राजनीति गर्ने सन्दर्भमा विभिन्न अप्ठ्यारो, गाह्रो, असहजिलो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। त्यो कुरा हामीले भोगेर आएका छौँ। त्यो अवस्था विद्यार्थीको भावना, मर्म र चाहनालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको कहिल्यै पनि हाम्रो नेतृत्वले बुझ्ने प्रयत्न गरेन, जसका कारण जुन अवस्थामा अहिले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी हुनुपर्थ्यो त्यो अवस्थामा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन पुग्न सकेको छैन। साथीहरू, अहिले हामी यथार्थ रूपमा भन्ने हो भने हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन नेविसङ्घ र अखिलको एउटा वैकल्पिक एउटा शक्तिको रूपमा स्थापित भएको र स्थापना भएको सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन हो। साथीहरू, देशमा विभिन्न किसिमको अप्ठ्यारो परिस्थिति, अराजक गतिविधिको सामना गर्नको लागि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको स्थापना भएको हो। देशमा भएको शैक्षिक अनैतिक शैक्षिक गतिविधिहरूको विरुद्धमा बोल्नको लागि, आवाज उठाउनको लागि स्थापित भएको राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन हो। साथीहरू, अहिले हाम्रो धनसुरजीले भन्नुभयो, विधिवत रूपमा म आज विद्यार्थी सङ्गठनबाट विदाई हुँदै म तपाईँहरूलाई अरू साथीहरूलाई अप्सन दिन्छु, म दुईवटा पदमा बस्न चाहन्न भन्ने कुरा गर्नुभयो। यो नेतृत्व चयन गर्ने सन्दर्भमा साथीहरूले पटक पटक भन्न सक्नुभयो, कसैको खोल्तीबाट, कसै नेताको आशीर्वादबाट, कसैको निर्देशितबाट भएर नेतृत्व चयन हुने कुराहरूमा म पनि घोर आपत्ति गर्छु। तपाईँहरूको सहमति, सहकार्य र समझदारीबाट विद्यार्थी सङ्गठनको केन्द्रीय समितिको सहमतिबाट विद्यार्थी सङ्गठनको हक र अधिकारलाई सुनिश्चित गर्ने व्यक्तिलाई तपाईँहरूले चुन्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। जसले अनवरत रूपमा विद्यार्थी सङ्गठनको हक र अधिकारलाई सुनिश्चित गर्ने, अनवरत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी विद्यार्थी सङ्गठनलाई, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका यो मुलुकको एउटा वैकल्पिक प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको रूपमा उपस्थिति गराउने साथीलाई तपाईँहरूले नेतृत्वमा चयन गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। तपाईँहरूले अब साथीहरूले भन्नुभयो, कसैको घर घरमा गएर होइन, पार्टी अफिसमा कुरेर होइन, प्रत्येक क्याम्पस क्याम्पसमा गएर युनिट गठन गर्नुहोस्, प्रत्येक स्कुल स्कुलमा गएर युनिट गठन गर्नुहोस्।
अहिले यो मुलुकमा, यो मुलुकको विद्यार्थीको माझमा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको खाँचो छ, आवश्यकता छ, आवश्यकता महसुस गरेका छन्। त्यो महसुसलाई पूर्ति गर्नको लागि तपाईँहरू नेताको घर र पार्टी अफिस धाएर होइन, प्रत्येक क्याम्पसमा गएर साथीहरूका भावना, विद्यार्थीहरूका भावना र चाहनालाई बुझेर प्रत्येक साथीहरूसँग सहकार्य गरेर तपाईँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनहरूलाई गठन गर्नुहुनेछ भन्ने आशा गरेको छु। तपाईँहरूले नयाँ नेतृत्व गर्ने सन्दर्भमा विधिवत रूपमा तपाईँहरू महाधिवेशन गरेर विद्यार्थीको माझबाट चुनिएर मात्र तपाईँहरू विद्यार्थीको नेतृत्व लिनुहुनेछ भन्ने पनि अपेक्षा गरेको छु। हसुवाको भरमा कसैलाई जबरजस्ती नेतृत्वमा लादेर त्यसले विद्यार्थी सङ्गठन सञ्चालन गर्न सक्दैन। आफ्नो व्यक्तिगत नजिक र टाढाको सन्दर्भ मान्छे तानेर विद्यार्थी सङ्गठनको नेतृत्व कसैलाई दिनुहुन्न। हाम्रो लागि, हामी पार्टीको केन्द्रीय नेताहरूको लागि, तपाईँहरू हाम्रो लागि सबै भाइ भतिजा हो। तपाईँहरू बलियो भयोको सन्दर्भमा विद्यार्थी सङ्गठन बलियो भयो भने पार्टी पनि बलियो हुन्छ। अहिले देख्नुभयो तपाईँले एमालेको अभिगत हेर्नुभयो, कङ्ग्रेसको अभिगत देख्नुभयो, मुलुकमा विभिन्न किसिमका ठुला ठुला परिवर्तन हुँदाखेरि विद्यार्थी सङ्गठनको ठुलो अहम भूमिका हुन्छ, विद्यार्थीको ठुलो अहम भूमिका हुन्छ। तपाईँहरूले देख्नु भएको छ, चाहे 61 62को जनआन्दोलन होस्, चाहे 7 सालको क्रान्ति होस्, चाहे 36 सालको क्रान्ति होस्, चाहे 46 47 सालको परिवर्तन होस्, त्यसमा विद्यार्थी सङ्गठनको अहम भूमिका हुन्छ। जब विद्यार्थी सङ्गठन सशक्त र मजबुत एउटा सङ्गठनको रूपमा स्थापित हुँदैन तबसम्म पार्टी पनि प्यारालाइज जस्तै हुन्छ, प्यारालाइसिस भए जस्तै हुन्छ, विङ्स नभएको जस्तै हुन्छ। पखेटा भनेको तपाईँहरू हो, विङ्स भनेको तपाईँहरू हो, हातखुट्टा भनेको तपाईँहरू हो, हाम्रो तरवार भनेको तपाईँहरू हो, बन्दुक भनेको तपाईँहरू हो। हामीले विभिन्न किसिमको अहिले पनि हामीले एउटा सोच, एउटा मनस्थिति तय गरेका छौँ। मुलुकमा आन्दोलन बढ्छ, भ्रष्टाचार बढ्यो, अन्याय अत्याचार बढ्यो, सुशासन कायम भएन, महँगी बढ्यो भन्ने कुरामा हामीले चाहिँ आन्दोलन गर्नु पर्यो भनेर हामीले आवाज उठाइरहेका छौँ। यो यदि हामीले आन्दोलन गर्यौँ भने यो आन्दोलनको अहम भूमिका र नेतृत्व विद्यार्थी सङ्गठनले गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र तपाईँहरू हामी सशक्त रूपमा लाग्यो भने मुलुकमा अराजक गतिविधिलाई सिर्जना गर्ने जुनसुकै राजनीतिक दल होस् चाहे व्यक्ति होस् त्यसलाई तह लाउन सकिन्छ। म तपाईँहरूलाई धेरै लामो बोल्न चाहँदैन। साथीहरूलाई मेरो एउटै मात्र अनुरोध के छ भने तपाईँहरूको माझबाट विद्यार्थीहरूको सहकार्य सहमतिबाट तपाईँहरूको बिचबाट नेतृत्व चयन होस्। तपाईँहरूलाई जस्तो सुकै अप्ठ्यारो सजिलो पऱ्यो भने, कुनै दिन आवश्यकता पऱ्यो भने तपाईँको रातको 12 बजीमा तपाईँहरूलाई गर्दन थाप्न पनि हामी विद्यार्थी राजनीति गरेका साथीहरू तयार छौँ। विभिन्न किसिमको अप्ठ्यारो सङ्गठनले साथ दिन तयार छौँ। यति भन्दा यहाँबाट बिदा हुन्छ। जय राष्ट्र।
राजेन्द्र लिङ्गदेनज्यू विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष हुँदै गर्दा म त्रिभुवन माध्यमिक विद्यालय मेलुङ दोलखाको कक्षा 10 मा अध्ययनरत थिएँ। त्यस बेला मेरो शिक्षक र मेरो गुरुहरूले तिमी पनि अब यो स्कुलबाट तिमीले आफ्नो एउटा विद्यार्थी राजनीति प्रारम्भ गर, तिमीलाई म सपोर्ट गर्छु, हामीहरू एक भएर तिमीलाई सहयोग पुर्याउँछु भनिसकेपछि म त्रिमावि मेलुङको 10 कक्षाबाट मैले आफ्नो विद्यार्थी राजनीति प्रारम्भ गरेको थिएँ। त्यही सिलसिलामा लगभग मैले 22 वर्ष यो विद्यार्थी सङ्गठनमा रहेर मैले काम गरेँ। जब म विद्यार्थी साथीहरूको बिचमा रहेर काम गर्दा र त्यो क्षणहरू मैले सम्झिँदा अत्यन्तै मलाई खुसी हुन्छ, गौरवान्वित महसुस हुन्छ। तर विद्यार्थी सङ्गठनको विभिन्न तह र तब्कामा बसेर काम गर्दा जुन पार्टी नेतृत्व पङ्क्तिबाट विद्यार्थी सङ्गठनलाई हेर्ने दृष्टिकोण, विद्यार्थी सङ्गठनको नेतृत्व परिवर्तन गर्ने प्रक्रिया अहिले सम्झिँदा मलाई साह्रै दुःख, साह्रै कुण्ठा लाग्दछ। म विद्यार्थी सङ्गठनको विभिन्न तह र तब्कामा बसेर काम गर्दा कहिले पनि नेतृत्वले त्यो वर्गको हक र अधिकार कसरी स्थापित गर्ने, त्यो वर्गीय हितमा कसरी काम गर्ने, त्यस्ता खालका विद्यार्थी नेताहरूको पहिचान गरेर नेतृत्वमा स्थापित गर्ने कोसिस कहिल्यै गरेन। उहाँहरूले उहाँहरूको घरमा, उहाँहरूको सम्पर्कमा र उहाँहरूको चाकटीमा कसले बढी समय दिन्छ, कसले ध्यान पुर्याउँछ, त्यस्ता व्यक्तिहरूलाई मात्रै नेतृत्व तहमा पटक पटक स्थापित गरेको मलाई अहिले तितो यथार्थ रहेको छ। त्यसैले म तपाईँहरूलाई धेरै समय लिन चाहन्न, म एक दुईवटा कुरा मात्रै म गर्न चाहन्छु। मैले विद्यार्थी राजनीति गर्दै गर्दा मैले तीन थरीको विद्यार्थी साथीहरू, विद्यार्थी नेताहरू मैले भेटेको थिएँ र छु। एक थरीको विद्यार्थी साथीहरू कसरी नेतृत्वमा स्थापित हुने र त्यो स्थापित हुनको लागि पार्टीको नेतृत्व तहलाई कसरी कन्भिन्स गर्ने र उहाँहरूको घर दैलोमा पुगेर त्यो खालको मात्रै गतिविधिहरू गरेको मैले महसुस गरेको छु। एक थरीको विद्यार्थी साथीहरू आफ्नो वर्गको हित, जनजीविकाको मुद्दा र समग्र नेपालको राष्ट्रिय राजनीतिमा के भइरहेको छ त्यो विचार पुर्याएर, त्यो विवेक पुर्याएर नेपाल र नेपाली जनता र विद्यार्थीको हक र अधिकार कसरी स्थापित गर्न सकिन्छ भनेर निरन्तर रूपमा लागिरहेको मैले विद्यार्थीहरू पाएको छु। त्यसैले एक थरीको विद्यार्थी एउटा नेतृत्वलाई पनि छलछाम गर्ने र आफ्नो प्रतिस्पर्धी साथीहरूलाई पनि छलछाम गर्ने र आफू कसरी नेतृत्वमा स्थापित हुने भन्ने मैले तीन थरीको विद्यार्थी नेता र विद्यार्थी साथीहरू पाएको छु। त्यसैले यी दुई थरी मैले यहाँहरूलाई अनुरोध गरेँ, यी दुई थरी छलछाम गर्ने, चाकडी गर्नेलाई व्यवस्था गरेर तपाईँहरूले आफ्नो विद्यार्थी सङ्गठनलाई विभिन्न कलेजहरूमा, विभिन्न युनिभर्सिटीहरूमा, विभिन्न स्कुलहरूमा कसरी साङ्गठनिक संरचना विस्तार गर्न सकिन्छ, विद्यार्थी हक र अधिकारहरू स्थापित कसरी गर्न सकिन्छ, वर्गीय हक र अधिकार कसरी स्थापित गर्न सकिन्छ, त्यो लाइन र त्यो सोच अनुसार तपाईँहरू अघि बढ्नुहोस्। तपाईँहरूलाई नेतृत्व स्थापित हुने अवसर नपाउँदा पनि तपाईँहरूलाई जीवनमा जहिले पनि गौरवान्वित महसुस हुनेछ। त्यसैले चाकडी चम्चागिरी गर्ने साथीहरूको पछाडि नलाग्नुहोस्। तपाईँहरू आफू विद्यार्थी सङ्गठनमा हुँदा यो विद्यार्थी सङ्गठन पेसागत सङ्गठन हो, पार्टीको नेतृत्वले यसलाई हस्तक्षेप गर्न सक्दैन। आफ्नो वर्गको लागि, आफ्नो विद्यार्थी हक र अधिकार स्थापित गर्नको लागि पार्टीको लाइनभन्दा यो विद्यार्थी सङ्गठन अघि बढ्न सक्दछ। त्यसैले तपाईँहरूलाई पार्टी नेतृत्वबाट त्यस्ता खालको हस्तक्षेपहरू हिजोको दिनमा पनि भएको थियो र आजको दिनमा नहुने भन्न म सक्दिनँ। त्यसैले तपाईँहरू आफ्नो वर्गीय हक र अधिकार सुनिश्चित गर्नको लागि तपाईँहरू आफ्नो क्षमता र योग्यता अनुसार तपाईँहरूको आफ्नो कार्यक्षेत्रभित्र रहेर तपाईँहरू आफ्नो काम गर्नुहोस्। मेरो व्यक्तिगत रूपमा तपाईँहरूलाई सहयोग हुनेछ। तपाईँहरू निरन्तर वर्गीय हक र अधिकारको लागि तपाईँहरू अघि बढ्नुहोस्। मेरो शुभकामना छ भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र।
विद्यार्थीको सहभागिता बिना, सक्रियता बिना भएको इतिहास नेपालमा मात्र होइन, विश्वमै छैन। ठुल्ठुला क्रान्तिहरू, ठुल्ठुला परिवर्तनहरू त्यो विद्यार्थीको सक्रियता, समर्पणबाट मात्र सम्भव भएको इतिहास। त्यो मात्र होइन, कुनै पनि मुलुकको ठुल्ठुलो नेतृत्वमा पुग्ने व्यक्तिहरू जो विद्यार्थी राजनीतिबाट पुगेको छ त्यो नै सफल भएको इतिहास। धेरै टाढा जानु पर्दैन, हाम्रो नेपालमै हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। उहाँ कुनै बेला नेवी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरी अरू थुप्रै मान्छेहरू, हाम्रै पार्टीको कुरा गर्नुहोस्, अहिले हाम्रो पार्टीको अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। उहाँ कुनै बेला राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो। यसर्थ यो विद्यार्थी सङ्गठनको नेतृत्वमा पुग्नु र विद्यार्थी सङ्गठनमा हुनु त्यो आफैमा धेरै महत्त्वपूर्ण विषय छ। हाम्रै पार्टीको अहिले नेतृत्व तहमा हुनुपर्ने धेरै साथीहरू विद्यार्थी सङ्गठनबाटै आउनुभएको छ। म आफै पनि विद्यार्थी राजनीतिबाट नै आएको हो। म विद्यार्थी राजनीतिबाट क्याम्पसबाट हुँदै कुनै बेला पञ्चायतको बेलामा जनमत सङ्ग्रह थियो, पञ्चायत पक्षीय जनमत सङ्ग्रहको बेला पञ्चायत पक्षीय विद्यार्थी सङ्गठन थियो, नेपाल राष्ट्रिय छात्र सङ्गठन भन्ने। तपाईँहरूले त्यो इतिहासमा पढ्नु पनि पाउनुहुन्छ, नेपालको राजनीतिक दर्पणको भाग 4 मा छ। त्यो बेलामा म विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष थिएँ। क्रमशः त्यो हुँदै त्यही विद्यार्थी सङ्गठनमा पाएको अनुभवले नै आज यहाँसम्म पुग्न सफल भएको। यसकारण यो विद्यार्थी सङ्गठन भनेको सामान्य सङ्गठन होइन। हाम्रै पार्टीको इतिहासको कुरा गरेँ, मैले अघि भने हाम्रो पार्टीको इतिहासमा विद्यार्थी सङ्गठनको अहम भूमिका छ र जम्मा मैले थाहा पाएसम्म जम्मा 3टा महाधिवेशन भएको छ। हाम्रो पार्टी कमजोर हुनुको एउटा कारण त्यही पनि हो। विद्यार्थी सङ्गठन भनेको कार्यकर्ता उत्पादन गर्ने, नेता उत्पादन गर्ने फ्याक्ट्री हो। तर हामीले जम्मा यो 31 वर्षको दौरानमा जम्मा 3टा केन्द्रीय महाधिवेशन गर्यौँ।
तिनवटा मात्रै विद्यार्थी नेतृत्व महाधिवेशनबाट मात्रै स्थापित हुन्छ। मनोनित गरेको व्यक्तिहरू नेता होइन। अघि नै हाम्रो पूर्व विद्यार्थी नेता प्रवीण ठोकरले भन्नुभयो तीन किसिमका विद्यार्थी हामी कहाँ छन् भनेर म पूर्ण सहमत छु। त्यस्तै तीन किसिमका मध्येकामा जो सबभन्दा कमजोर पक्ष छ त्यही नै नेतृत्वमा पुग्छ मनोनित गर्ने भयो भने। महाधिवेशन भयो भने अनि साँच्चीकै विद्यार्थी नेता जन्मिन्छ। मलाई एउटा ठुलो अवसर प्राप्त भएको थियो, त्यो अहिले मलाई तपाईँहरूलाई सुनाउँदाखेरि मलाई गर्व लाग्छ, मैले भन्नुपर्छ। 66 सालको कुरा हुनुपर्छ सम्भवतः। मलाई पार्टीले विद्यार्थी हेर्ने जिम्मेवारी दियो, संयोजकको जिम्मेवारी दियो। मेरो एउटै अर्जुन दृष्टि थियो। त्यो बेलाका एकदम धुवाधार क्रान्तिकारी नेता यहाँ हाम्रो प्रेम बलार, प्रवीण ठोकर हुनुहुन्थ्यो। मेरो एउटै अर्जुन दृष्टि थियो कि महाधिवेशन हुनुपर्छ, जसरी पनि महाधिवेशन हुनुपर्छ, त्यो महाधिवेशन नेतृत्वमा आउनुपर्छ भने म संयोजक थिएँ। यी सदस्य सचिव हाम्रो गोपी शर्मा यहीँ हुनुहुन्छ। त्यो महाधिवेशन सफल पार्न ठुलो सक्रिय सहभागिता जनाउनु हुने। अनि महाधिवेशनको हामीले तिथिमिति तोक्यौँ। महाधिवेशनबाट अध्यक्ष बनाउने सन्दर्भमा म प्रेम बलायको पक्षमा थिइनँ, यो हेर्नुहोस्, यो कुनै लुकाउनु पर्ने कुरा छैन। तर म एउटै कुरामा कन्भिन्स थिएँ के भने अधिवेशन हुनुपर्छ, बाई भोटबाट नेतृत्व छानिनुपर्छ भने। अहिले मैले धेरै कुरा भन्दिनँ। त्यो बेलाको संस्थापन पक्ष भनौँ त्यो उहाँको पक्षमा थिएन। र अन्तिममै पनि एकछिन सुन्नुहोस्, तपाईँहरूलाई यो काम लाग्छ, ऐतिहासिक कुरा भएर भने। र जब त्यहाँको वातावरण संस्थापन पक्षमा थिएन, म पनि त्यसमै थिएँ र त्यसलाई क्यान्सल गर्नुपर्छ महाधिवेशन भन्ने कुराहरू आयो। मलाई थाहा थियो हाम्रो पक्षको र मेरो पक्षको उम्मेदवारले जित्दैन भन्ने मलाई जानकारी थियो। मलाई जानकारी नभएको होइन, किन मै विद्यार्थी सङ्गठन हेरिरहेको थिएँ। तर मेरो के मूल्याङ्कन थियो भने जो होस् पार्टीको मान्छेले जित्छ र महाधिवेशन हुनुपर्छ र बाई भोटबाट महाधिवेशन हुनुपर्छ, त्यसले एउटा पार्टी सङ्गठनलाई, विद्यार्थी सङ्गठनलाई नयाँ दिशा दिन्छ भन्नेमा म क्लियर थिएँ, किन म पार्टीको कार्यकर्ता हो नि। त्यसमा म सफल भएँ। हामीले महाधिवेशन गऱ्यौँ। विद्यार्थी सङ्गठनकै इतिहासमा शानदार महाधिवेशन भयो बाई भोटबाट। मलाई लाग्छ दुई पटक मात्रै मतदानबाट निर्वाचनबाट चाहिँ अध्यक्ष निर्वाचित भए। त्यो पहिलो महाधिवेशनमा मतदानबाट राजेन्द्र लिङ्गदेन अध्यक्षमा निर्वाचित हुनुभयो। तेस्रो विद्यार्थी सङ्घको महाधिवेशनबाट प्रेम बलार यहीँ हुनुहुन्छ, उहाँ बाई भोटबाट निर्वाचित हुनुभयो। दोस्रो महाधिवेशनमा चाहिँ त्यो बेला पनि मेरो भूमिका थियो, सहमतिबाट हामीले धनबहादुर बुढालाई अध्यक्षमा निर्वाचित गर्यौँ। त तिनवटा महाधिवेशन मात्रै भयो, तिनवटा महाधिवेशन अहिले 31 वर्षमा भयो, त्यसमा दुईटा महाधिवेशन मात्रै बाई भोटबाट अध्यक्ष निर्वाचित भएको इतिहास। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्छु, आग्रह गर्छु, महाधिवेशन जतिसक्दो चाँडै हुनुपर्छ र महाधिवेशनबाटै नेतृत्व स्थापित हुनुपर्छ। र तपाईँहरू विद्यार्थी हुनुहुन्थ्यो, म पनि कुनै बेला विद्यार्थी थिएँ। विद्यार्थी विद्यार्थी जस्तो हुनुपर्छ। हेर्नुहोस्, विद्यार्थी विद्यार्थी जस्तो भनेको विद्यार्थी क्रान्तिकारी हुनुपर्छ। विद्यार्थीमा आक्रोश भएन भने, विद्यार्थीमा जोस भएन भने, विद्यार्थीमा क्रान्तिकारिता भएन भने, विद्यार्थीमा संस्थानको पनको विद्रोही भावना भयो भने त्यो विद्यार्थी होइन, त्यो विद्यार्थीलाई नेतृत्वमा लिएर काम पनि छैन। हो, हामी पनि, म पनि कुनै बेला हुँदाखेरि यति क्रान्तिकारी थिएँ, यति आक्रोशित थिएँ, यति उग्र थिएँ, त्यसको हिसाबै छैन। अब समयले, घटनाक्रम, परिस्थितिले जिम्मेवारी अनुसार परिवर्तन हुनुपर्छ, तर विद्यार्थी विद्यार्थी जस्तो हुनुपर्छ। मेरो आग्रह र अनुरोध यही नै हो। तर विद्यार्थीको महाधिवेशन गर्नलाई त एउटा समिति त बनाउनु पर्छ होला। अहिले त त्यहाँ त्यो पक्ष पनि छ, त्यसमा सबैको सहमतिबाट त्यसलाई ठुलो इस्यु नबनाइकन सबैको सहमतिबाट विद्यार्थीको महाधिवेशन गर्ने मात्रै समिति तपाईँहरूले सहमतिबाट बनाउनुहोस् र मूल कुरा महाधिवेशनको डेट तोक्नुहोस् र त्यो महाधिवेशनमा नेतृत्व निर्वाचित गर्नुहोस्। म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र एउटा पूर्व विद्यार्थी पनि भएको नाताले र विद्यार्थी सङ्गठनलाई सहयोग पुर्याउने व्यक्ति पनि भएको नाताले मेरो सहयोग, समर्थन, शुभकामना तपाईँहरूप्रति छ। र पुनः एकपटक म यो एक्सिडेन्टली, म त यो पार्टी प्रवेश कार्यक्रम भनेर आएको, एक्सिडेन्टली आउनु पाएँ, तर मेरो सौभाग्य तपाईँहरूको समक्ष आएर बोल्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद, आभार, कृतज्ञता तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।